इम्पोर्टेन्ट स्ट्रक्चर हेर्नुहोस् है त। जस्तै सब्जेक्ट राख्नुहोस्, बी राख्नुहोस् र गेटिङ राख्नुहोस् अनि एडजेक्टिभ राख्नुहोस्। एउटा इम्पोर्टेन्ट सेन्टेन्स हामी फर्म गर्न सक्छौँ यसबाट। जस्तै ढिलो भइरहेको छ, तपाईँले बनाउनु पर्ने हुन्छ, यसको यही युज गर्नुपर्ने हुन्छ है। It is getting late, यो टाइमहरू यसको लागि पढाउने it use गरिएको छ, ढिलो भइरहेको छ। अथवा मलाई ढिलो भइरहेको छ तपाईँले भन्न सक्नुहुन्छ। कसरी त? I am getting late, मलाई ढिलो भइरहेको छ है। यस्तो कन्डिसन यसले देखाउँछ। कुनै चिज एउटाबाट अर्को चिजमा चेन्ज हुने के, त्यसको एउटा चाहिँ स्टेटहरू चेन्ज हुने अवस्था के, एउटा अवस्थाबाट अर्को अवस्थामा चेन्ज हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो, गर्नु पऱ्यो भनेदेखि यो सेन्टेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ। यो एउटा फ्रेजल भर्ब है त। बी गेटिङको युज गर्न सक्नुहुन्छ। अरू कुराहरूमा मैले तपाईँलाई भन्छु है। जस्तै म बुढो भइरहेको छु, I am getting old है। कोही मान्छे भनौँ मोटाइरहेको छ है, she is getting fat, उनी मोटाइरहेकी छिन्। यसरी हामी एउटा अवस्थाबाट अर्को अवस्थामा, पहिले के थियो त, स्लिम थिएन, अहिले मोटाउँदै गइरहेकी छिन्। एउटा स्टेटबाट अर्को स्टेटमा यो है चेन्ज भएको त। यसरी हामी गेटिङको युज गर्न सक्छौँ है त। जस्तै ऊ रिसाइरहेको छ, he is getting angry, ऊ रिसाइरहेको छ है। यस्ता यस्ता सेन्टेन्सहरू हामी यसबाट फर्म गर्न सक्छौँ है। बी गेटिङ प्लस एडजेक्टिभ राखेर है, केही कुराहरू एकबाट अर्कोमा चेन्ज हुँदैछ भनेदेखि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै म बिरामी छु है, म बिरामी छु, how are you कसरी सोध्यो है, म बिरामी छु है, तपाईँले भन्न सक्छ मलाई निको भइरहेको छ है, म है त। त्यस्तो अवस्थामा पनि युज गर्न सक्नुहुन्छ। I am getting better, म ठिक हुँदैछु है, निको हुँदैछु। Thank you for watching the video. Thank you, thank you.
अलिकति 1 मिनट 50 सेकेन्ड।
त्यति मात्रै भयो, 3 मिनट पुऱ्याउने भनेको थिएँ।
यसमा त्यो बी भने is am are was.